दुधिलो मकैको चाहिँ परिकार बनाउन खोज्दैछौँ हामी। हामी चाहिँ दुधिलो मकैको रोटी बनाउनलाई बेसार राख्दैछौँ अहिले। बेसारलाई मजाले मोलिसकेपछि हामी चाहिँ त्यसपछि नुन राख्छौँ, ठिक्क मात्रामा, आवश्यक मात्रामा नुन राख्छौँ। यो दुधिलो मकैको चाहिँ परिकार हामी अब बनाएर टेस्ट गर्ने प्रक्रियामा छौँ। अहिले अदुवा, यो पिसेको अदुवाको लेप हो। हल्का अदुवा राखेपछि यो स्वादिष्ट बन्छ कि हेर्दै जाउँ साथीहरू, कस्तो बन्छ। हाम्रो मिक्स चाहिँ सबै मिक्स भइसकेको छ। अब चाहिँ हामी पकाउँछौँ। थोरै घिउ राख्दैछौँ। घिउ तातेपछि चाहिँ यसरी रोटी पाक्दैछ है। रोटी फर्काउन कोसिस गर्दैछौँ। यम्मी होला जस्तो छ है, देख्दा त असाध्यै राम्रो देखियो। पाकेर खानको लागि तयार भयो है साथीहरू। ल।